तालहरू। यदि तपाईँ लोकसेवा दिँदै हुनुहुन्छ भने नेपालका तालहरूको बारेमा नजानेर लोकसेवा नदिँदा हुन्छ, किनकि यहाँबाट अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू कहिले पनि नछुटाएर दोहोऱ्याएर सोधिरहेको छ। त्यही भएर हामी तालको बारेमा पढ्न गइरहेका छौँ। ल, पहिलो तालको विशेष विशेष तालहरू छन्, केही एकदम महत्त्वपूर्ण तालहरू छन्। जस्तै नेपालको सबैभन्दा ठुलो ताल, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। र रारा ताल 108 वर्ग किलोमिटर क्षेत्रफलमा के छ? 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ है। र यो कुन जिल्लामा अवस्थित छ यो चाहिँ तपाईँ कमेन्ट गर्नुहोला, म चाहिँ यो तपाईँको कमेन्ट हेर्छु। र दोस्रो प्रश्न अथवा दोस्रो कुरा चाहिँ के छ? नेपालको दोस्रो ठुलो ताल कुन हो? यो चाहिँ फेवा ताल हो। नेपालको दोस्रो ठुलो ताल फेवा ताल हो। र यो ताल कुन जिल्लामा पर्छ यो पनि तपाईँले कमेन्ट गर्नुहोला, म हेर्छु। अर्को प्रश्न नम्बर 3 मा नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? छोरोल्पा ताल हिमताल सबैभन्दा ठुलो के हो? हिमताल हो। यो कुन जिल्लामा पर्छ? यो दोलखा जिल्लामा पर्छ, अथवा यो पनि कमेन्ट गर्नुहोला। र नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल कुन हो? ल, मानव निर्मित सबैभन्दा ठुलो ताल कुन हो? यो चाहिँ यहाँ थोरै नदेखिने भएको छ, त्यही भएर तपाईँहरू कमेन्ट गर्नुहोला। मैले चाहिँ यो भनेन कि इन्द्र सरोवर, ए सरी, यो चाहिँ तपाईँ भन्नुहोला, कमेन्ट गर्नुहोला। अर्को प्रश्न, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? प्रश्न नम्बर यस प्रकार छ, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? यो चाहिँ सेफोक्सुण्डो ताल रहेको छ। यसको आकार, प्रकार, अनि त्यसपछि उचाइ, अनि त्यसपछि गहिराइ कुन जिल्लामा अवस्थित छ यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। अब तालको आकारको बारेमा म भर्खर कुरा गर्दै थिएँ, तालको आकारको बारेमा ल हेर्नुहोस्। फोक्सुण्डो तालको आकार कस्तो छ त? फोक्सुण्डो तालको आकार छ कस्तो छ? वाइ आकारको, अर्थात् त्रिभुज आकार, आँखा हत्केलाको, गाई गोरुको खुरको जस्तो आकार भएको, हत्केलाको आँखा, फरक फरक विशेषता छन् भने सेफोक्सुण्डो ताल कस्तो छ? वाइ आकारको छ। वाइ आकारको ताल कुन हो? सेफोक्सुण्डो। र सुर्मा सरोवर आकार कस्तो रहेको छ? यो चाहिँ कस्तो आँखाको जस्तो छ। सुर्मा सरोवर तालको आकार आँखाको जस्तो छ भने घोडाघोडी ताल कुन आकारको छ? यो चाहिँ हत्केला आकारको छ, हातको हत्केला आकारको छ घोडाघोडी ताल। यो कुरा पनि थाहा पाइराख्नु होला। अनि रारा ताल कस्तो छ? यो चाहिँ कस्तो छ? गाईको गोरुको खुर आकारको छ होइन। यो कुन जिल्लामा अवस्थित छ? मुगु जिल्लामा अवस्थित छ है। ल, अब उचाइको कुरा गरौँ एकछिन है। उचाइमा चाहिँ रारा ताल कति उचाइमा छ भन्दाखेरि रारा ताल चाहिँ 2990 मिटर उचाइमा अवस्थित रहेको छ। र सेफोक्सुण्डो ताल कति उचाइमा छ? यो चाहिँ 3613 मिटर, 3613 मिटर उचाइमा चाहिँ कुन रहेको छ? सेफोक्सुण्डो ताल रहेको छ। र छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? नेपालको सबैभन्दा ठुलो के हिमताल 4580 मिटरमा छ। हिमताल भने त उचाइमा हुनै पर्यो होइन, त्यो ल ठिक छ। अब गोसाइकुण्ड कति उचाइमा रहेको छ? 4360 मिटरमा। र तिलिचो ताल कति उचाइमा अवस्थित छ? 4919 मिटर उचाइमा। र सबैभन्दा उच्च स्थानमा रहेको ताल कुन हो? यो पनि कमेन्ट गर्नुहोस्। ल, म हेरिहाल्छु तपाईँको कमेन्ट, ल गरिहाल्नुहोस्। र कुन तालको अर्को नाम के छ, उपनाम के छ? रामे श्यामे च्यामे होइन कि तालको उपनाम के छ त्यो हेरौँ। ल, महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ? यो चाहिँ के हो? रारा ताललाई महेन्द्र ताल भनिन्छ। कहिलेदेखि भन्दाखेरि विक्रम सम्वत 2020 चैत्र 13बाट रारा ताललाई के महेन्द्र नाम घोषणा गरियो अथवा रारा ताल भनेर चिनिन्छ त्यो समयदेखि। अब कपिल ताल भनेर कुन ताललाई चिनिन्छ? घोडाघोडी ताललाई कपिल ताल के अरे कपिल ताल भनिन्छ। कपिल ताल मात्रै भनिँदैन, यसलाई के भनिन्छ? योगी नरहरिनाथले विक्रम सम्वत 2052मा सो तालको नाम कपिल ताल भनेर के गरे? घोषणा गरे अर्थात् नामकरण गरे। निर्जीव ताल भनेर कुन? निर्जीव ताल भनेर सेफोक्सुण्डोलाई, वाइ आकारको ताललाई चाहिँ निर्जीव ताल भनेर चिनिन्छ। किन भन्दाखेरि यहाँ कुनै पनि जीवहरू पाइँदैनन्, त्यही भएर यसलाई निर्जीव ताल भनिन्छ। र अर्को विष्णु तीर्थ कुन तालको अर्को नाम हो? रानी पोखरीको। रानी पोखरी कसले निर्माण गर्यो? ल कमेन्ट गर्नुहोस् त, हेर्छु म खै। ल रानी पोखरी है। ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिन्छ? हेर रोचक नाम छ, ढुङ्गा हान्ने ताल भनेको मैदी ताल हो। र अर्को बैदाम ताल भनेर कुन ताललाई चिनिन्छ? फेवा ताललाई। फेवा ताललाई के भनेर चिनिने रहेछ? बैदाम ताल भनेर चिनिने रहेछ। ल रिग्म ताल भनेर कुन? यो त एकदम सजिलो प्रश्न हो त। सेफोक्सुण्डो ताललाई के भनेर? रिग्म ताल भनेर पनि चिनिन्छ। ल दुईवटा नाम सेफोक्सुण्डोकै रह्यो, एउटा निर्जीव ताल, एउटा रिग्म ताल, सेफोक्सुण्डोका दुईवटा नामहरू आइज। अब जिल्ला र त्यसको अवस्थितिको कुरा गरौँ है। विभिन्न जिल्लाहरू र अवस्थित तालहरू, कुन जिल्लामा कुन ताल छ। तपाईँ लोकसेवा दिँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँलाई थाहा पाउनै पर्ने हुन्छ कि यो थाहा नपाएर चाहिँ इक्जाम दिन नजानु होला। यो चाहिँ मेरो तपाईँलाई सजेसन भयो। ल कास्कीमा के पर्छ? फेवा ताल, रूपा ताल, मैदी ताल, सिमसिमे ताल, बेगनास ताल, स्यार्खु ताल, बडुवा ताल, दिमाङ ताल, खास्टे, शान्तिकुण्ड यस्ता तालहरू कहाँ छन्? कास्कीमा छन्। यदि तपाईँ फर्मुलासहित पढ्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई फर्मुलासहित भिडियो बनाएर ल्याइदिन्छौँ। त्योभन्दा पहिला चाहिँ यो मैले बुकको फोटो राखिदिएको छु र त्यो पनि हेर्नुहोस्, महत्त्वपूर्ण। चाहे बुक होस् जेसुकै होस्, तपाईँलाई चाहिने कन्टेन्ट यसमा एकदम सफिसियन्ट छ। ल, रसुवामा के के जिल्ला छन्? गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड र सूर्यकुण्ड, गणेशकुण्ड, दुधकुण्ड। यदि कुण्डै कुण्डको कुरा आउँदा बित्तिकै हामी रसुवा जानुपर्छ। गणेश, दुध, नाग, भैरव, गोसाई यो सबै केमा छ? रसुवामा छ। अब दाङमा बाह्रकुने ताल, स्याङलाङ दह, भोटे दह, चारङ्गे दह, किस्कनी दह होइन। अनि पर्वतमा के छ? खरिबरी ताल। ल, खडी बढी भएस भन्छ नि गाली गर्दाखेरि, त्यही खरिबरी ताल पर्वतमा। मुगुमा के छ अब? रारा ताल नेपालको सबैभन्दा ठुलो ताल, रेडेमोच्छे दह, पापकुण्ड, छायानाथ दह। मुगुमा के? पापकुण्ड, रेडेमोक्ष, रारा, छायानाथमा रहेको छन्, के अरे मुगुमा रहेको छन्। अब गोर्खामा कल्चुमन ताल, रुक्चे ताल होइन, कालताल, नागताल, काठमाडौँको टौदह, कमल पोखरी, नागपोखरी, रानी पोखरी, पानी पोखरी, कटुल दह। कुण्डै कुण्ड आयो भने रसुवा, पोखरी पोखरी आयो भने काठमाडौँ। एउटा दामोदर कुण्ड चाहिँ मुस्ताङमा छ होइन। अब कैलालीमा घोडाघोडी ताल। अब चर्चित जानौँ न, हामीलाई सबै जान्नु पर्दैन के, सबै पढ्न लाग्नुभयो भने तपाईँको नाम जिन्दगीमा लोकसेवामा निस्किँदैन र जिन्दगीमा तपाईँले के हुँदैन भन्दाखेरि पढेर पनि सक्नुहुन्न, जिकेको कन्टेन्ट त्यति धेरै हुन्छ है। ल, उदयपुरमा जोखिरा ताल र रौताह पोखरी ताल, खोटाङमा बराह ताल, खोटाङमा के ताल? बराह ताल। ल, भोजपुरमा के ताल त? साल्पा पोखरी र बाराही पोखरी र काल पोखरी कहाँ छन्? भोजपुरमा। डोटीमा के? खप्तर ताल, सुन्दह, जाउला डोटी, खाउला रोटी, खप्तर ताल, सुन्दह। ल, बाह्रमा है, बाह्रमा कामिनी दह। इलाममा माई पोखरी, इष्टु कार्की सम्झनु पर्यो, इलाममा माई पोखरी, इष्टु कार्की सम्झिहाल्नुहुन्छ फेरि तपाईँहरू। सल्यानमा कुमेन्डे दह भन्नै पर्दैन, सल्यानमा कुमेन्डे दह। अब त्योमा पनि केही महत्त्वपूर्ण कुराहरू, सातकुण्डको जिल्ला, तालका आधारमा जिल्लाहरूको उपनाम छ है। सातकुण्डको जिल्ला कुन हो? रसुवा। सात तालको जिल्ला कुन? कास्की। यो कुरो सातको मात्रै छ क्या फेरि। सात पोखरीको जिल्ला काठमाडौँ, सात पोखरीको सहर वन के अरे जनकपुर, सात पोखरीको जनकपुर, सात तालको सहर लेखनाथ गाउँपालिका। ओहो, ल, तालै तालको जिल्ला कास्की, पोखरा होइन, तालै तालको जिल्ला कास्की जिल्ला। अनि 52 पोखरी 53 टाकुराको जिल्ला रुकुम, 52 पोखरी 72 कुण्डको सहर जनकपुर, 18 बन्डल सरी 12 बन्डल 18 खण्डको, 12 बन्ड 18 खण्डको जिल्ला अछाम र 12 बन्डल 18 खण्डलको जिल्ला फेरि सुर्खेत। ल,